भारतीय जनता पार्टीका नेतालाई बम हानेर आक्रमण गर्ने नेपालबाट गयो कडा धम्की, भारतमा मचियो हलचल। भारतीय सीमा सुरक्षा बल बीएसएफले गर्यो बङ्गलादेश सीमामा एक बङ्गाली बालिकाको गोली हानेर निर्मम हत्या, बङ्गलादेशले जनायो कडा आपत्ति। चाइना साउदर्न एयरले भैरहवा र पोखराबाट नियमित उडान भर्ने देखायो इच्छा, देशभर छायो खुसियाली। र सहकारी ठगीका नाइके जीबी राईलाई पक्राउ गर्न मलेसिया पुगेको प्रहरीको टोली रित्तो हात फर्कियो नेपाल। मलेसियामा जीबी राईको लागेन केही अत्तो पत्तो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतको बिहार राज्यको अररिया जिल्लाको भारतीय जनता पार्टी भाजपाका सांसद प्रदीप कुमार सिंहलाई नेपालबाट फिरौती र ज्यान मार्ने धम्की गएको बताइएको छ। उनलाई नेपालको फोन नम्बरबाट सो धम्की गएको भन्दै the new Indian एक्सप्रेसले समाचार छापेको हो। यो विषयमा सिंहले बुधबार प्रहरीमा उजुरी दर्ता गराएका छन्। मोबाइल फोनमा फिरौतीको ठूलो रकम मागेर आफूलाई धम्की आएको र रकम नदिए आफ्नो ज्यान मार्ने भनिएको उनले उजुरीमा बताएका छन्। बारम्बार फोन गरेर दिएको धम्कीलाई उनले बेवास्ता गरेपछि आफ्नो मोबाइलमा धम्कीपूर्ण म्यासेज आउन सुरु भएको उनले बताएका छन्। उजुरी अररिया प्रहरी कहाँ दर्ता गराइएको छ। मेरो मोबाइलमा पहिलो फोन अगस्त 27मा आएको थियो, तर मैले फोन उठाइन। त्यसपछि उनीहरूले मलाई अररिया जेलमा कैद ग्याङस्टार दिनेश राठोडको रिहाई सुनिश्चित गर्न भन्दै म्यासेज पठाएका थिए। त्यस लगत्तै सिंहसँग फिरौती बापत 10 लाख रुपैयाँ भारू मागिएको बताइएको छ। यस्ता म्यासेजहरूलाई आफूले व्यवस्था गर्ने भए पनि बारम्बार उस्तै खालको म्यासेज आउन थालेपछि आफू आत्तिएको र प्रहरीको सहयोग मागेको उनको भनाइरहेको छ। उनलाई धम्की दिने मान्छेले आफ्नो नाम विनोद राठोड बताएका छन्। यो आफ्नो अन्तिम चेतावनी भएको र सकेसम्म छिट्टै मेरो दाजु दिनेश राठोडलाई रिहा गर्नु भनेर धम्की आएको उनले भनेका छन्। यसो गर्न नसकेमा आफूलाई बम, गोली वा ग्रेनेड हानेर अररियामा जुनसुकै ठाउँमा मारिदिने भनेको पनि उनले बताएका छन्। आफूलाई विगतमा पनि दिनेश राठोड र उनका गुण्डाहरूले बारम्बार निशाना बनाएको सिंहको गुनासो रहेको छ। भारतीय सीमा बलले हानेको गोली लागेर आफ्नो देशकी बालिकाको हत्या भएको बङ्गलादेशले आरोप लगाएको छ। बङ्गलादेशले 13 वर्षीय स्वर्ण दास नामकी बालिकालाई सीमा पार गरेकोमा गोली हानिएको आरोप लगाएको छ। भारतीय मिडियाले भने गोली लागेको अवस्थामा बङ्गलादेशी हिन्दू बालिकाको शव सोमबार भेटिएको लेखेका छन्। बङ्गलादेशको विदेश मन्त्रालयले बालिका हत्याबारेमा भारतसँग विरोध दर्ज गरेको सार्वजनिक गरेको छ। शेख हसिना सरकार सडकबाट ढलेपछि भारत र बङ्गलादेशको तनाव बढेको छ। हसिनालाई शरण दिएर सुपुर्दर्गी नगरेको बङ्गलादेशी पक्षको आरोप रहेको छ भने भारतले हिन्दू अल्पसंख्यकको हिंसा भएको भन्दै आलोचना गरिरहेको छ। भारत र बङ्गलादेशको 4000 किलोमिटर बढी सीमा रहेको छ। यो भनेको नेपालको भारत र चीन दुवै सीमासँगको सीमाभन्दा पनि धेरै रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र चाइना साउदर्न एयरलाइन्सका प्रतिनिधिबीच भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान गर्ने विषयमा छलफल भएको छ। चाइना साउदर्न एयरलाइन्सका प्रतिनिधिले मन्त्री पाण्डे समक्ष सिंहदरबारमा भेट गरी पोखरा र भैरहवामा उडान गर्न आफूहरू उत्साहित रहेको बताएको पर्यटन मन्त्रालयले जनाएको छ। 40वटा भन्दा बढी मुलुकमा सेवा दिँदै आएको चीनको प्रमुख एयरलाइन्सहरूमध्येको चाइना साउदर्न एयरलाइन्सले नेपालमा समेत आफ्नो सेवा सञ्चालन गरिरहेको छ। चीनको ग्वान्जाबाट हाल काठमाडौँमा नियमित रूपमा उडान भर्दै आएको उक्त एयरलाइन्सले पोखरा र भैरहवा उडानका लागि मन्त्री पाण्डेले नीतिगत रूपमा गरेको सुधारको प्रशंसा गरेको थियो। चाइना साउदर्न एयरलाइन्सले पोखरा र भैरहवामा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने कुराको स्वागत गर्दै मन्त्री पाण्डेले भने, तपाईँहरू पर्यटकीय राजधानी पोखरा र भगवान गौतम बुद्धको जन्मस्थल भैरहवा उडान गर्नेमा स्वागत गर्न चाहन्छु। यसले द्विपक्षीय हित, आपसी सम्बन्ध विस्तारमा समेत फाइदा पुग्नेछ। मन्त्री पाण्डेले चाइना साउदर्नको नियमित उडानले नेपाल र चीन दुवै पक्षलाई फाइदा पुग्ने विश्वास व्यक्त गरे। मन्त्री पाण्डेले नेपाल एयरलाइन्सले चाइना साउथ एयरलाइन्सबाट हवाई सुरक्षाबारे लाभ लिने समेत बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनसँग सामाजिक सञ्जालमा भइरहेको बहसलाई प्रधानमन्त्रीसँग जोड्नुपर्ने कारण नभएको बताएका छन्। कृत्रिम कुरा गरेर विवाद उचाल्ने काम सामाजिक सञ्जालमा भइरहेको उनले आरोप लगाएका छन्।
बिहिबार प्रेस चौतारी नेपालले सुर्खेतमा आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले बालेनसँग प्रधानमन्त्री केपी शर्मा ओलीले विवाद नगरेको बताएका हुन्। पक्ष विपक्षमा भएको बहसलाई प्रधानमन्त्रीसँग जोड्नुपर्ने कारण के छ? हरेक व्यक्तिका सबल र दुर्बल पक्ष हुन्छन्, त्यसैलाई प्रधानमन्त्रीसँग किन जोड्ने? एउटा मेयर बालेनसँग देशको प्रधानमन्त्री भिड्न सुहाउँछ भनेर सोधिएको प्रश्नमा महासचिव पोखरेलले भने प्रधानमन्त्रीले बहस सुरु गरेको हो। पछिल्लो समय सामाजिक सञ्जालमा बालेन समर्थक र एमाले कार्यकर्ता बीच विवाद चलिरहेको छ। बालेन समर्थकले ओलीको फेसबुक अनफलो अभियान चलाएपछि एमाले कार्यकर्ता क्रुद्ध भएका छन्। सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु उर्फ जीबी राई खोज्न मलेसिया पुगेको नेपाल प्रहरीको टोली खाली हात फर्किएको छ। नेपाल प्रहरीका एसपी र सहीले एक सातासम्म मलेसियामा जीबीलाई खोजे पनि फेला नपारेपछि खाली हात फर्किएको बताएको छ। जीबी मलेसियामा रहेको जानकारी पाएपछि परराष्ट्र मन्त्रालयको समन्वयमा प्रहरीको टोली पठाइएको थियो। जीबीबारे केही पत्तो नलागेपछि उहाँहरू हिजो बुधबार फर्किनुभयो, एक प्रहरी अधिकारीले बताएका छन्। सहकारी ठगी मुद्दामा फरार रहेका जीबीमाथि पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मी लगायत सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम अपचलन गरेको आरोप रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुकमा फलोवर्स घटाउने अभियानमा लागेका एक युवालाई प्रहरीले पक्राउ गरेको छ। स्रोतका अनुसार मानबहादुर कार्कीलाई बिहिबार 4 बजे महाबौद्धबाट नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। साइबर ब्युरोले भने 4 दिन अगाडि प्रधानमन्त्री ओली विरुद्ध लेखेको स्ट्याटसको कारण उनलाई पक्राउ गरिएको बताएको छ। मङ्गलबार प्रधानमन्त्री ओलीको फेसबुकमा फलोवर्स घटाउने अभियान चलिरहेको छ। उनको मङ्गलबार 6,32,000 फलोवर्स रहेका थिए भने अहिले 5,91,000 फलोवर्स रहेका छन्। पक्राउ परेका कार्कीलाई कुन मुद्दा चलाइने भन्ने बारे खुलिसकेको छैन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी अमेरिकी राष्ट्रपतीय निर्वाचनमा कमला ह्यारिसलाई आफ्नो समर्थन रहने बताएका छन्। पुटिनले प्राय व्यङ्ग्यका साथ संयुक्त राज्य अमेरिकामा राजनीतिक र सामाजिक मुद्दामा टिप्पणी गर्ने गरेको पाइन्छ। गत वर्ष उनले अमेरिकी राजनीतिक प्रणाली बिग्रेको र वासिङटनले अन्य देशलाई लोकतन्त्रबारे सिकाउनु विरोधाभासपूर्ण भएको बताएका थिए। रुसको भ्लादिभोस्तोकमा इस्टर्न इकोनोमिक फोरमका सन्दर्भमा आयोजित प्रश्नोत्तर सत्रमा पुटिनले भनेका छन्, अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना सबै समर्थकलाई श्रीमती ह्यारिसको पक्षमा उतार्नु आवश्यक रहेको छ। हामी उहाँ ह्यारिसलाई समर्थन गर्छौँ, उनले मुस्कुराउँदै भने। रुसी नेता पुटिनले ह्यारिसको मुस्कानले उहाँको सबै कुरामा सही हुनुहुन्छ भन्ने देखाउने उल्लेख गरेका छन्। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि अन्य कुनै अमेरिकी राष्ट्रपतिले भन्दा बढी प्रतिबन्ध लगाएको स्मरण गर्दै यदि ह्यारिसले राम्रो काम गर्ने भएमा सम्भवतः उहाँ यस्ता कार्यबाट टाढै रहनुहुनेछ। गत फेब्रुअरीमा पुटिनले ट्रम्पको सट्टा बाइडेनको समर्थन गर्दै वर्तमान राष्ट्रपतिलाई अनुमानयोग्य भनेका थिए। पुटिनको यो टिप्पणी व्हाइट हाउसले पुटिनलाई अमेरिकी चुनावबाट बाहिर रहन आग्रह गरेको एक दिनपछि आएको हो। यसै सन्दर्भमा रुसी सरकारी सञ्चार नेटवर्क आरटीका शीर्ष सम्पादकहरूमाथि प्रतिबन्ध लगाइएको छ। वासिङटनले उनीहरूमाथि आगामी अमेरिकी मतपत्रलाई प्रभावित पार्न खोजेको आरोप लगाएको छ। अमेरिकाको न्युयोर्कमा रहेको एक शीर्ष अधिकारीमाथि चीनका लागि जासुसी गरेको अभियोग लागेको छ। उच्च अधिकारी लिन्डा सनले कोरोना महामारीको क्रममा न्युयोर्क राज्यको एक आधिकारिक अनलाइन मिटिङको पहुँच चीन सरकारलाई दिएको आरोप लगाइएको छ। आरोप अनुसार त्यस बखत लिन्डा सन अर्थात् चिनिया जासुस अमेरिकामा अन्डरकभर एजेन्टको रूपमा थिइन्। उनी करिब 14 वर्षदेखि अमेरिकामा रहँदै आएकी छन्। यो बीचमा उनी न्युयोर्क राज्यको गभर्नरको डिप्युटी चिफ अफ स्टाफको पदसम्म पुगेकी थिइन्। 41 वर्षीय लिन्डाले चिनिया अधिकारीहरूलाई सहयोग गर्नको लागि आफ्नो पदको दुरुपयोग गरेको अमेरिकी सरकारी वकिलहरूको आरोप रहेको छ। उनले ताइवानका नेताहरूलाई न्युयोर्क राज्यको सरकारसँग सम्पर्क गर्न रोकेको पनि आरोप रहेको छ। साथै बेजिङसँग आन्तरिक दस्तावेज सेयर गरेको पनि उनीमाथि आरोप रहेको छ। यसको बदलामा चीनले लिन्डा र उनका पति क्रिस्टोफर हुलाई लाखौं डलरको उपहार दिएको पनि बताइएको छ। सरकारी वकिलका अनुसार चीनबाट प्राप्त भएको पैसाले उनले न्युयोर्कमा 41 लाख अमेरिकी डलरको आलिशान घर समेत खरिद गरेकी छन्। अदालती दस्तावेज अनुसार लिन्डाको दम्पतिले अमेरिकाको हवाई राज्यको होनोलुलुमा पनि 21 लाख डलरको शानदार घर खरिद गरेका थिए। यसरी हेर्दा लिन्डा दम्पतिले घर बनाउन चीनबाट पाएको भनिएको रकम मात्रै 62 लाख अमेरिकी डलर अर्थात् 83,11,78,000 रुपैयाँ भन्दा धेरै हुन्छ। यसबाहेक यो जोडीले फरारी रोमा स्पोर्ट कारको नयाँ मोडल सहित अन्य केही लग्जरी गाडीहरू पनि खरिद गरेको बताइएको छ। तर मङ्गलबार ब्रुकलिन फेडरल कोर्टमा दुवैजनाले बयानको क्रममा विदेशी एजेन्टको रूपमा काम गरेको र मनी लन्ड्रिङ लगायतका आरोप इन्कार गरेका छन्। अमेरिकी कानुन अनुसार अन्य देश, राजनीतिक दल वा उनीहरूको हितका लागि काम गर्ने नागरिकलाई विदेशी एजेन्टको रूपमा दर्ता गर्नुपर्ने हुन्छ। लिन्डाले जानी बुझी चिनिया अधिकारीहरू तथा प्रतिनिधिहरूका लागि काम गरेको कुरा लुकाइरहेको भन्दै उनीमाथि कारबाही गर्नुपर्ने सरकारी वकिलको माग रहेको छ। लिन्डामाथि प्रमुख रूपमा के आरोप रहेको छ भने उनले 2020मा कोरोना महामारीको क्रममा चिनिया कन्सुलेटका अधिकारीहरूलाई न्युयोर्क राज्यका नेताहरूलाई भेट गराएकी थिइन्। उनले कोरोनाको बारेमा भइरहेको एक बैठकको कुराकानीमा लुकेर एक चिनिया अधिकारीलाई पनि सहभागी गराइएको आरोप सरकारी वकिलको रहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले फ्रान्सको नयाँ प्रधानमन्त्रीमा मिसेल बार्नियरलाई मनोनित गरेका छन्। जुलाईमा भएको निर्वाचनबाट सरकार गठनका लागि कुनै पनि दललाई बहुमत प्राप्त हुन सकेको थिएन। युरोपेली सङ्घ EUबाट बेलायतको बहिर्गमन ब्रेक्जिटका लागि प्रमुख वार्ताकारका रूपमा काम गरेका 73 वर्षीय बार्नियरलाई सबैलाई मिलाएर लान सक्ने नेताका रूपमा राष्ट्रपतिले विश्वास गरेका छन्। गत जुलाई 26मा म्याक्रोनले तत्कालीन प्रधानमन्त्री ग्याब्रिएल अट्टलको राजीनामा स्वीकृत गरे पनि नयाँ मन्त्रीमण्डल गठन नभएसम्मका लागि कामचलाउ सरकारको प्रमुखका रूपमा कार्यभार सम्हाल्न आग्रह गरेका थिए। नयाँ सरकारले सन् 2025का लागि बजेट कानुनको मस्यौदा पेश गर्न अक्टोबर 1 को समयसीमा तोकिएको छ। वार्षिक उत्पादनको 110% सम्म ऋण थुप्रिएको फ्रान्सले यस वर्ष स्ट्यान्डर्ड एन्ड पुअर्सबाट क्रेडिट रेटिङ कटौतीको सामना गरेको छ र युरोपेली आयोगले यसलाई अत्यधिक घाटाको लागि जिम्मेवार मानेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण स्वीकृत भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण स्वीकृत गरेको हो। ओली न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जान लागेका हुन्। ओली असोज 5 गते अमेरिकातर्फ प्रस्थान गर्ने तय भएको छ। उनी असोज 15 गते स्वदेश फर्किने बताइएको छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा परराष्ट्र मन्त्री आर्जु राणा देउबा, प्रधानमन्त्री पत्नी राधिका शाक्य, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव शिवा लम्साल सहित सहभागी हुने तय भएको छ। राष्ट्रसङ्घको महासभा सेप्टेम्बर 10 देखि 18 सम्म न्युयोर्कमा हुँदैछ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।